कारणले गर्दा हामी आज यहाँ ठाउँमा छौँ। र मेरो अब सबै हामी युवा छौँ। अब अहिलेको युवाहरू हामी अलिकति परिवर्तनशील नै खोजिरहेका छौँ। हामीलाई हरेक कुरामा परिवर्तन चाहियो, तर त्यो परिवर्तन सकारात्मक हुनुपर्छ भन्ने हामी धारणा पनि राख्दछौँ। र अब हाम्रो यो पहिलो युवा श्रम संस्कृति पार्टी युवा नेपालको हाम्रो यो पहिलो मिटिङ हो। आजको चाहिँ हाम्रो अब एजेन्डा त्यस्तो महत्त्वपूर्ण नभए पनि हामी एकअर्कालाई चिनजान गरेर अगाडि बढौँ। अबको परिवेश हामीले सबैतिरदेखि कुन कुन क्षेत्रदेखि हामी अगाडि बढ्न सक्छौँ, त्यो कुनै पनि क्षेत्रलाई ओझेलमा नराखी अब अहिले सञ्जालहरू छ, सञ्जालहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। हामी त्यत्तिकै श्रमदानले त्यत्तिकै नै हामीलाई अगाडि बढाइरहेको छ। हाम्रो श्रमदानले चाहिँ हामीलाई एउटा भावनात्मक तरिकाले जोडेको कारण हामी सबै निस्वार्थ रूपमा, हामी इमान्दार रूपमा अगाडि बढिरहेका छौँ। यो नै हाम्रो सफलताको बाटो रहनेछ। र अरू त म धेरै भन्न चाहदिनँ। भोलिको दिन हामी पनि अगाडि बढ्नुपर्छ, हामीले आफ्नो जिन्दगी सँगसँगै समाजलाई पनि अगाडि बढाउनुपर्छ भन्ने तरिकाले अगाडि बढेका छौँ। त्यही भएर अब समय पनि छोटो छोटो छ, कुनै बेला बसेरै विस्तृत कुरा गरौँला, कसरी कुन स्ट्राटेजीले अगाडि बढ्दाखेरि सही हुन्छ, कुन कसरी प्लानिङ गर्ने, कसरी डिसिसन गर्ने भन्ने कुरोहरू अब हामी फेरि फेरि छलफल निकै गम्भीर तरिकाले नै गर्नेछौँ। किनकि यो क्षेत्रमा अब हामी श्रमदान मात्र गर्न आएका होइन, यो एउटा राजनीतिक विषयवस्तु पनि बनिसकेको छ। एउटा पार्टी भएपछि अब हाम्रो अपोजिटमा धेरै पहिल्यैदेखि जरा गाडेकाहरू पुरानाहरू पनि छन्। उहाँहरूको कमी कमजोरी के हो र हामी कुन तरिकाले अगाडि बढ्ने कुरा पनि हामी सबै सक्षम भएर अगाडि बढ्नेछौँ भन्दै सबै कुरोहरू पछि विस्तृत तरिकाले अगाडि सरसल्लाहमै गर्दै म मेरो थोरै भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।